हेर्नुहोस् दर्शक महानुभावहरू, यो चाहिँ अब स्टोरेज गरेर राख्नको लागि ठिक्क हुन्छ है त। यो किनभने पुरै चाहिँ अब पट्ट फुटेको छैन होइन, रातो पनि पुरै भएको छैन, अलिअलि चाहिँ ग्रिन ग्रिन छ, तर यतिको मिठो हुन्छ। तर हामीले चाहिँ पट्ट फुटेको रातो हुने गरी पट्ट फुटेको प्लास्टिकले बाँधेर राख्नुपर्छ, नत्र भने जुरेलीले झम पार्छ। त्यसले गर्दाखेरि हामी एकदमै मिठो खानु छ भने चाहिँ प्लास्टिकले बाँध्नुहोस्, अनि रातो हुन्छ, पट्ट फुट्छ, त्यस्तो चाहिँ खानुहोस्, त्यो चाहिँ साह्रै मिठो हुन्छ है दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी काट्दा चाहिँ हेर्नुहोस् फेत्तामा बटार्दाखेरि चाहिँ यो फुट्न सक्छ है त। दर्शक महानुभावहरू, हामीले बटार्यौँ भने यसरी फेतैमा चटचट काट्यो भने चाहिँ यसलाई पनि असर हुँदैन। हेर्नुहोस् फुटेन नि त, नत्र यहाँ फुट्ने सम्भव हुन्छ क्या, यो जुन भागमा चाहिँ यहाँ पट्ट फुट्छ बटार्दाखेरि है त। र दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यति हार्भेस्टिङ गरेँ। लगभग यहाँनिर चाहिँ 10-15 किलो जति छ होला।